कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे राधे
राधे राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण
जय हो।
कृष्ण कृष्ण राधे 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 श्याम राधे श्याम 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 राधे राधे
राधे कृष्ण राधे कृष्ण
कृष्ण कृष्ण राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे राधे
वृन्दावन बिहारी लाल की,
जय हो
सुखदेव भगवान की, व्यास जी महाराज की, श्री अवर रामचंद्र भगवान की जय।
जय हो जय हो जय हो श्री राधे।
जय श्री राधे। अनंत कोटि ब्रह्माण्ड नायक परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल दीनवत्सल भगवान श्रीहरिको महती कृपा करुणाको प्रभाव प्रतिफल स्वरूप यस सत्सङ्ग श्रीमद्भागवत महापुराणको माध्यमबाट प्राप्त भइरहेको यस सत्सङ्ग समारोहमा समुपस्थित सम्पूर्ण श्रद्धालु महानुभावहरूलाई हार्दिक स्वागत अभिनन्दन गर्दै अब हामी पञ्चम स्कन्धदेखिका परम पावन प्रसङ्गहरू प्रारम्भ गर्छौँ। आज श्रीमद्भागवत महापुराणको हाम्रो पञ्चम दिवसीय यस कथा चलिरहेको छ। कथाको हिसाबले हाम्रो आज 4 दिन हो, पूर्वाङ्गको सहित गर्दा आज हामी पाँचौँ दिनमा प्रवेश गरेका छौँ। अब पञ्चम स्कन्धमा भगवानका अत्यन्त रमणीय लीला प्रसङ्गहरू श्रवण गर्न पाइन्छ। राजोवाच प्रियव्रतो भागवत आत्मा राम कथं मुने गृहे रमतयन्मूल कर्मबन्ध पराभव। अब यो श्रीमद्भागवतको पञ्चम स्कन्ध लक्षण अनुसार यसको लक्षण हो स्थान, भगवानको सृष्टि गर्ने स्थानको नाम हो यो। र यहाँ अब विभिन्न किसिमका भगवानका स्थान सम्बन्धी लीलाहरूका चर्चा यस स्कन्धमा, पञ्चम स्कन्धमा गरिएका छन्। अब प्रियव्रत नाम गरेको राजाको सुरुमै चरित्र आउँछन्। उता स्वयम्भू मनुको दुईटा पुत्र हुनुहुन्थ्यो, एउटाको नाम प्रियव्रत, अर्कोको नाम उत्तानपाद। अब उत्तानपाद राजाका चरित्र हामीले चतुर्थ स्कन्धमा नै श्रवण गऱ्यौँ। अब पञ्चम स्कन्धमा हामी प्रियव्रत राजाका पावन चरित्रहरूको श्रवण गर्छौँ। प्रियव्रतो भागवत आत्मा राम कथम मुनि। प्रियव्रत राजा ज्यादै ठुलो भगवानको भक्त हुनुहुन्थ्यो, ज्यादै ठुलो ज्ञानी पनि हुनुहुन्थ्यो। फेरि यस्ता ठुला ज्ञानीलाई, यदि भगवानका ठुला भक्तलाई पनि गृहस्थ धर्ममा प्रवेश गर्ने इच्छा कसरी भयो? गृहे कसरी कथम अरमत, उहाँ कसरी यो घर गृहस्थमा बाँधिने इच्छा गर्नुभयो? प्रियव्रत राजा गृहे रमत यन्मूल कर्मबन्ध पराभव। किनभने यो गृहस्थ आश्रम सत्सङ्ग गर्नेका लागि, धर्मको बाटोमा हिँड्नेका लागि, शास्त्रकोले देखाएको बाटोको पालना गर्नेका लागि सजिलो संसार तर्ने उपाय हो, साधन हो। फेरि यहाँ आसक्त हुनेका लागि यो नरकको ढोका पनि हो। यही गृहस्थबाट मनुष्य नरक पनि जान्छन्, यही गृहस्थबाट मनुष्यले स्वर्गलाई पनि जित्छन्, स्वर्ग पनि प्राप्त गर्छन्। त्यसैले प्राय भगवानका ज्ञानी भक्तहरू, भगवानका प्रेमी भक्तहरू यो गृहस्थाश्रममा त्यति रमाउन चाहँदैनन्। गृहे रमत यन्मूल कर्मबन्ध पराव, किनभने त्यहाँ अहिले मनुष्यले गरेको कर्मले नै अर्को जन्म निर्धारण गर्छ। अर्को जन्मका लागि अहिलेदेखि तयारी थाल्नुपर्छ। अहिले राम्रो गर्नाले अर्को जन्म राम्रो हुन्छ। अब जन्म मृत्युको चक्रबाट वैराग्य आएका यस्ता साधकहरू एकान्त प्रेमी हुन्छन्, भगवानको चिन्तन गर्न रुचाउँछन्, संसारसँग सम्पर्क धेरै बढाउन चाहँदैनन्। नून मुक्त सङ्गानाम तादृशानाम द्विजर्षभ, हे ब्राह्मणहरूमा श्रेष्ठ हे भगवान, यस्ता मुक्त सङ्ग भएका प्रियव्रत राजा कसरी गृहस्थाश्रममा उहाँ प्रवेश गर्नुभयो? यो उहाँका चरित्र मलाई सुन्न ज्यादै इच्छा लाग्यो। किनभने भगवान श्रीकृष्णका चरणारविन्दमा जसले सुन्दर प्रेम प्राप्त गरेका छन्, जसले भगवानको चरणारविन्दको छायालाई, आनन्दलाई प्राप्त गरेका छन्, तिनले फेरि कहिल्यै पनि संसारमा आसक्त गर्दैनन्, आसक्ति हुँदैनन्। न कुटुम्बे स्पृहा मतिः। त्यस्ता भगवानका ज्ञानी भक्तहरू सबैतिर समान भावले व्यवहार गर्छन्, कसैलाई मेरो कसैलाई तेरो भन्ने व्यवहार गर्दैनन्। मलाई यो विषयमा ज्यादै ठुलो संशय भएको छ, हजुरले मेरो संशयलाई हटाइदिनुहोस् हे भगवान भनेर जब यसरी जिज्ञासा गर्नुभएको थियो राजा परीक्षितले, सुखदेव स्वामी भन्नुहुन्छ हजुरले सुन्दर प्रश्न गर्नुभएको छ, ठिक हो। एकचोटि भगवानको भक्तिको स्वाद चाखिसकेको मनुष्यले फेरि संसारको रस उसलाई आनन्द दिनेवाला हुँदैन, त्यहाँ उसलाई अरू सबै रस उसलाई फिका लाग्छ। एकचोटि भगवानको सुन्दर अमृतमय भक्तिको स्वाद चाखेको मनुष्यले फेरि कहिल्यै भगवानका कथा छोड्न सक्दैनन्। भागवत परहंस दैत कथां किञ्चित अन्तराय वियतां स्वां शिवतमां पदवीं न प्रायण हिन्वन्ति। एकचोटि भगवानको कथामा स्वाद पाएको व्यक्तिले फेरि कहिल्यै पनि भागवतको यो कल्याणकारी श्रवणलाई छोड्न सक्दैन। भगवानको त्यो मङ्गलमय शिवतम स्वरूपलाई, पदवीलाई, गन्तव्यलाई त्याग्न सक्दैन। त्यसैले उहाँ गृहस्थ भए पनि ब्रह्माजीको प्रेरणाले घरमा रहे पनि गृहस्थमा रहे पनि उहाँले कहिल्यै पनि धर्मको बाटो छोड्नु भएन। निबोध ताते, उहाँलाई ब्रह्माजीले नै प्रेरणा गरेर गृहस्थाश्रममा प्रवेश गर्नुभएको हो। हे राजन, किनभने ब्रह्माजीले भन्नुभएको थियो, निबोध ताते दमृतम ब्रवीमि मासुइतुम देवमर्हस्य प्रमेयम वयं भवस्ते तत एष महर्षि वहाम सर्वे विवसायस्य दिष्टम। हामी सबै त्यही परमात्माको सेवक हौँ, हामी स्वतन्त्र छैनौँ, हामी सबै बाँधिएका छौँ। त्यसैले हे बाबु, तिमीले पनि यो सृष्टि कार्यलाई अगाडि बढाउनका लागि गृहस्थ धर्ममा प्रवेश गर्नुपर्छ। गृहस्थ धर्ममा पसेर कोही पनि फस्दैन। फस्ने कसरी फस्छ भन्दा जुन घरमा सत्सङ्ग छैन, जुन घरमा कहिल्यै भगवानको कीर्तन हुँदैनन्, जुन घरमा कहिल्यै भगवानका प्रिय मधुर मङ्गलमय कथाहरूको गान हुँदैनन्, जुन घरमा भगवानको सेवा आराधना हुँदैन, जुन घरमा भगवानको पूजा हुँदैन, त्यो घरका मनुष्य निश्चित फस्छन्। तर जुन घरमा भगवानको कथा हुन्छन्, जुन घरमा भगवानका कीर्तनहरू हुन्छन्, जुन घरमा भगवानका पवित्र गुणहरूको श्रवण मनन हुन्छन्, त्यो घरका मनुष्यहरूको बुद्धि कहिल्यै पनि बिग्रिँदैन। गृहस्थमा रहेर पनि सजिलै पार हुन्छन्। त्यसैले मनुष्यले जीवनमा जहाँ बसे पनि जस्तो भए पनि भगवानको गुण सुन्न छोड्नु हुँदैन, भगवानको नाम जप्न छोड्नु हुँदैन। यो जिब्राको अरू केही कामै छैन। घरमा भात पकाउनु परे पनि जे जे काम गरे पनि त्यो जिब्रो त व्यस्त हुँदैन। त्यो जिब्रोको काम अर्थ म केही पनि देखेकै छैन। खाना बनाउन्जेल पनि त सीताराम सीताराम गर्न कसैले रोक्दैन, राधेश्याम गर्न कसैले रोक्दैन, छेक्दैन। अब हाम्रो समस्या के छ भने धेरै पापभित्र भरियो भने जिब्राले भगवानको नाम उच्चारण गर्न मान्दैनन्। गोविन्द भगवानको जिब्रोमा 5 किलोको त्यो ऊ झुन्ड्याएको जस्तो त्यो जिब्रो त्यति भारी महसुस गर्छन्, भगवानको नाम लिँदैन। भगवानको नाम लिनलाई कसैलाई पनि रोकटोक छैन, जसले पनि लिन सक्छ। कुनै जातिको पनि प्रतिबन्ध छैन, केहीको पनि प्रतिबन्ध छैन। ब्राह्मण, क्षेत्री, वैश्य, चतुर्थाश्रमी सबै भगवानका नाम जप्यो भने सबै पवित्र हुन्छन्। तर मनुष्यको विडम्बना, जिब्रो भगवानको मन्त्र जप्न मान्दैन। भगवानको मन्त्र नाम नजपी कसरी जिब्रो पवित्र हुन्छ? त्यसैले मनुष्य एउटा नचाहँदा नचाहँदा पनि बाँधिनुपर्छ, बाँधिन्छ। यो कटहरको सिजन छ यति बेला, हामीले त कटहर खान पाइएको छ दिनदिनै। त्यो कटहर तास्ने मान्छेलाई थाहा हुन्छ त्यो तास्न कति गाह्रो हुन्छ भन्ने पीडा। त्यो कटहर तास्दाखेरि अब त्यो हातमा चोप लागोस् भन्ने चाहना कसैलाई पनि हुँदैन, तर त्यो कटहर तास्दाखेरि हातभरि चोप लाग्छ। त्यो चोप लागोस् भनेर लागेको त होइन, हामीले त्यो कटहरको चोप टाँसियोस् भने पनि होइन, त्यो टाँसिन्छ, आफै टाँसिन्छ। त्यो नटाँसी भने पनि टाँसिन्छ। त्यसै गरी हामीले गरेका कर्महरू पनि त्यो नटाँसी मनमा भन्यो भने पनि टाँसिन्छ। अब त्यसलाई के गर्नुपर्छ भन्दा हातमा तेल लगाएर कटहर तास्यो भने चोप टाँसिँदैन। हातमा तेल लगाउनुपर्छ अनि टाँसिँदैन। त्यस्तै मनमा जिब्रोमा तेल लगाएर कर्म गर्यो भने मान्छेको त्यो कर्मले उसलाई दुःख दिँदैन, टाँसिँदैन। किनभने तेल लगाइसके, तेल भनेको के भन्दा भगवानको मुखमा राम, हातमा काम। मुखले भगवानको नाम जपिराखेको छ, हातले काम गरिराखेको छ, उता भात पनि पाकेको छ, लुगा पनि धोएको छ, घर पनि बढारेको छ, पूजा पनि गरेको छ, सबै थोक गरेको छ, मुखमा भगवानको नाम छ भनेदेखि त्यो मनुष्यले गरेको कर्म सबभन्दा उत्तम कर्म हुन्छन्। त्यसैले जिब्रोले चाहिँ भगवानको नाम जप्न छोड्नु हुँदैन जतिखेर पनि। जय श्री राम भन्ने हनुमानजीले जस्तै, हनुमानजी कति ठुलो भगवानको नामको प्यारलाई प्रेम गर्नेवाला हनुमानजीले जय श्री राम भनेपछि पर्वतै उचाल्दिनुहुन्थ्यो, त्यत्रो ठुलो शक्ति आउँथ्यो। हामीले पनि आज जप्दा, भोलि जप्दा, पर्सि जप्दा बिस्तारै बिस्तारै शक्ति सञ्चय हुँदै जान्छ र एक दिन हामी पनि हनुमानजी जस्तै शक्तिशाली बन्न सक्छौँ। भगवानको नाममा सबै शक्ति छ, भगवानले सबै शक्ति नाममा छोडिदिनु भएको छ, तर विडम्बना हामीलाई विश्वासै लाग्दैन, हामी पत्याउँदैनौँ। के होला र यो शब्द रटेर, राम राम सीताराम राधेश्याम भनेर यो शब्द रटेर के होला र? त्यस्तो कुरा होइन। शब्दमा अनन्त शक्ति हुन्छ। अनन्त पारम किल शब्द शास्त्रम, अनन्त पार छ किन भगवानको स्वरूप हो शब्द, शब्द ब्रह्म हो। यसरी उहाँले आफ्नो शासन चलाउनुभयो। प्रियव्रत राजाले भगवानको भक्ति गर्दै गर्दै भगवानलाई सर्वस्व ठान्दै उहाँले यसरी भगवान भक्ति गर्नुभयो। अब पछि उहाँको वंशमा फेरि नाभि अपत्यका प्रजया मृदे भगवन्तम एकै पुरुषम अवैतात्म अयजत तस्य भाव श्रद्धया विशुद्ध भावेन। अब उहाँको वंशमा पछि आग्निद्र नाभि नाम गरेको राजा हुनुभयो। पछि उहाँको छोरो आग्निद्र भन्ने हुनुभयो, उहाँ पनि ज्यादै धार्मिक हुनुहुन्थ्यो। र अब उहाँकै वंशमा पछि साक्षात् भगवान ऋषभदेव प्रकट हुनुभयो नाभिको पुत्र बनेर। नाभिको पुत्रको रूपमा पछि त्यो वंशमा आग्निद्र हुनुभयो, आग्निद्रको पुत्र नाभि हुनुभयो, नाभिको पुत्र साक्षात् भगवान ऋषभदेव प्रकट हुनुभयो। ऋषभ भगवानको उहाँका 100 भाइ छोराहरू जन्मिए। ऋषभ भगवानका 100 भाइ छोराहरू, त्यसमध्येमा कबीर हरिरन्तरिक्ष प्रबुद्ध पिप्पलायन आविर्होत्रोथ द्रुमिल समसह करभाजन। यी 9वटा ठुला योगेश्वर महान ज्ञानी जन्मिनुभयो। 100वटा मध्ये अरू पनि सबै ज्ञानी नै हुनुहुन्छ, तर यी 9वटा योगेश्वरहरू महान ज्ञानी हुनुभयो। उहाँहरूको कथा एकादश स्कन्धमा सुन्न पाइन्छ। ऋषभ भगवानले यति सुन्दर किसिमले शासन गर्नुभयो। उहाँ साक्षात् भगवान नारायणको कलावतार हुनुहुन्थ्यो, अंशावतार हुनुहुन्थ्यो। अब एक दिनको कुरा हो, उहाँले विचार गर्नुभयो, जाने बेला भयो उहाँको, अब आयु पुरा हुन लाग्यो। उहाँको आयु पुरा हुन लागेपछि उहाँले के विचार गर्नुभयो भने सबै भाइ छोरालाई एकचोटि अगाडि हेर्ने विचार गर्नुभयो। जाने बेलामा सबै भाइ छोरा वरिपरि अगाडि आए। अनि आइसकेपछि छोराहरूलाई केही केही सिकाएर जानु पर्यो, केही ज्ञान दिएर जानु पर्यो भन्ने विचार गर्नुभयो र छोराहरूलाई उहाँले ज्ञान दिने विचार गर्नुभयो। अन्तिममा के भन्नुहुन्छ ऋषभ भगवान? नायम देहो देह भाजाम नृलोके कष्टान कामानर्हते विड्भुजामे तपो दिव्यं पुत्रकायेन सत्वं शुद्धि त्यस्मात् ब्रह्म सौख्यं त्वनन्तं। हे बाबु हो, हे छोरा हो, अयम देह यो मनुष्य शरीर सुँगुरले जुन सुख प्राप्त गर्छ त्यही सुख भोग्नका लागि यो मनुष्य शरीर प्राप्त भएको होइन। नायम देहो देह भाजाम नृलोके कष्टान कामानर्हते विड्भुजामे। सुँगुरले जुन सुखको उपभोग गर्छ त्यही सुखको उपभोग गर्नका लागि यो मनुष्य शरीर अवश्य प्राप्त भएको होइन। यो मनुष्य शरीर प्राप्त भएर जुन मनुष्यले भगवानको भजन गर्दैनन्, जुन मनुष्यले भगवानका कथा सुन्दैनन्, जो मनुष्य भगवानको आराधना उपासना गर्दैनन् भने ती मनुष्य र पशुमा कुनै पनि भिन्नता छैन। त्यसैले हे भाइ हो, यो शरीरले त दिव्य कर्म गर्नुपर्छ, दिव्य तपस्या गर्नु, फेरि यस्तो शरीर चाहेर पनि पाइँदैन। भोलि कुकुर भएर जन्मेर आइयो भने कसले राम राम गर्नु भन्छ, कसले हरि भज भन्छ, कसले कथा सुन भन्छ? गोरु भएर जन्मेर आयो भने कसले कथा सुन, कसैले पनि भन्दैनन्। त्यसैले यो शरीर त दिव्य तपस्या गर्न प्राप्त भएको हो। तपो दिव्यम पुत्रकायेन सत्वम, जसबाट हृदय शुद्ध हुन्छ। जुन कर्म गर्नाले हृदय शुद्ध भइसकेपछि त्यो हृदयमा भगवानको सुन्दर भक्तिको उदय हुन्छ, भगवानको दिव्य भक्तिको उदय हुन्छ। त्यो भक्ति प्राप्त भइसकेपछि फेरि दुःख सदाका लागि समाप्त हुन्छन्। नित्य सुखका लागि, स्थायी सुखका लागि मनुष्यले प्रयास गर्नुपर्छ। यो शरीर त त्यसका लागि प्राप्त भएको हो, अनन्त ब्रह्म सुख प्राप्त गर्नका लागि प्राप्त भएको हो यो शरीर। महत सेवां द्वारमाहुर्विमुक्ते स्तमुद्वारं योषितां सङ्गी सङ्गम महान्तस्ते समचित्ता प्रशान्ता विमन्यवः सुहृदा साधवो। हे भगवान, हे बाबु हो, महत सेवा मुक्तिको खोलेको ढोका हो महापुरुषहरूको सेवा। सज्जनहरूको सङ्गति गर्नाले मनुष्यहरूको मुक्तिको ढोका उग्रिन्छन्। अब संसारमा आसक्ति विषय मनुष्यहरूको सङ्गत गर्नाले मनुष्यहरू नरकको ढोका खोल्छन्। स्तमोद्वारम योषिताम सङ्गी सङ्गम। संसारमा आसक्त भएको धनलाई सर्वे सर्वा ठान्ने, परिवारभन्दा बाहिर अर्को दुनियाँ नदेखेको, अर्को संसार नदेखेको, पुत्रभन्दा अर्को केही संसार नदेखेको, पत्नीभन्दा अर्को केही पनि नदेखेको, कुटुम्बभन्दा अर्को दोस्रो संसार नदेखेका त्यस्ता आसक्त विषयमा फसेका मनुष्यहरूको सङ्गत गर्नाले नै मनुष्य नरकको ढोका खोल्छन्। स्तमोद्वारम योषिताम सङ्गी सङ्गम। मनुष्यले सङ्गत कस्ताको गर्नुपर्छ? महान्तस्ते समचित्ता, जो शान्त छन्, जसको सङ्गतमा बस्नाले, जसको निकटमा जानाले चित्त प्रसन्न हुन्छन्, जसको आदर, जसको चरित्र उदार छ, जो क्रोध गर्दैनन्, जो रिसाउँदैनन्, विमन्यवः रिसरहित छन्, त्यस्तो सज्जनहरूको सङ्गत गर्नाले मुक्तिको ढोका उग्रिन्छ, मुक्तिको ढोका खुल्छ। त्यसैले जबसम्म मनुष्यको म परमात्मामा प्रेम हुँदैन, प्रीतिर्न यावन्मयि वासुदेवे न मुच्यते देहयोगेन तावत्। जबसम्म म वासुदेवमा मनुष्यको प्रेम हुँदैन, भक्ति हुँदैन, तबसम्म मनुष्य यो संसारको शरीरको बन्धनबाट, यो जन्म मृत्युको चक्रबाट, देहयोगबाट मुक्त पनि हुँदैनन्। त्यसैले हे बाबु हो, विचार गर्नु, यो शरीर भगवानको भजन गर्न प्राप्त भएको हो, यो शरीर भगवानको आराधना गर्न प्राप्त भएको हो भनेर यसरी भगवानले सुन्दर उपदेश गर्नुभयो आफ्ना पुत्रहरूलाई। निर्वैर साम्योपशमेन पुत्रा जिहासया देह गेहात्मबुद्धे। सबैतिर समभाव गर्नाले, नित्य भगवानको कथा श्रवण गर्नाले, भगवानको कीर्तन गर्नाले, भगवानतिर श्रद्धा आस्था विश्वास गर्नाले, सबैतिर निर्वैर व्यवहार गर्नाले अध्यात्म योगद्वारा बिस्तारै मनुष्यले भगवानलाई चिन्न सक्छ, बिस्तारै जान्न सक्छ। ऋषभ भगवान भन्नुहुन्छ, गुरुर्न सस्यात् सजनो स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न तस्या न पतिश्च सस्यान् न मोचयेद्या समुपेत मृत्युम। त्यो गुरु गुरु होइन जसले मुक्तिको बाटो देखाउँदैन, जसले यो संसारको दुःखबाट तर्ने उपाय जसले सिकाउँदैन, त्यो गुरु गुरु होइन। कुन हो सबैले गुरु मान्नु पर्न्या, जो हो हितैको उपदेश गर्न्या। हाम्रो भानुभक्तले लेख्नुभयो प्रश्नोत्तर कवितामा, को हो सबैले गुरु भन्नु पर्न्या, जो हो हितैको उपदेश, जो हितको उपदेश गर्छ, आफू पनि त्यस्तै बाटो हिँड्छ, अरूलाई पनि जो हितको बाटो देखाउँछ त्यो नै सबैको गुरु हो। त्यो गुरु गुरु होइन जसले सुन्दर मुक्तिको बाटो देखाउँदैन, कल्याणको बाटो जसले देखाउँदैन। गुरुर्न सस्यात् स्वजनो न, त्यो बन्धुबान्धव बन्धुबान्धव होइन जसले भगवानलाई प्राप्त गर्नेवाला मार्ग प्रशस्त गर्दैन, मार्ग देखाउँदैन। त्यो पिता पिता होइन जसले नैतिक बाटो सिकाउँदैन, नीतिको मार्ग जसले देखाउँदैन, धर्मको बाटो अध्यात्मको बाटो जसले देखाउँदैन, त्यो पिता वास्तविक पिता हुन सक्दैनन्। किनभने नैतिक शिक्षा नदिनाले, धर्मको बाटोमा नहिँडाउनाले नै सन्ततिहरू दुर्व्यसनमा फस्छन्, जाँडमा फस्छन्, रक्सीमा फस्छन्, गाँजामा फस्छन्, चरेसमा फस्छन्, सबै दुर्गति हुन्छ, कुल सबै नष्ट गराउँछन्। त्यसैले यहाँ भनिएको छ ती पिता पिता होइनन् जसले सन्मार्ग देखाउँदैनन्, सत्मार्ग देखाउँदैनन्, सत्संस्कार हृदयमा भर दिँदैन। ती आमा आमा होइनन् जसले बाँच्ने कला सिकाउँदैनन्। केवल गर्भबाट पैदा गरेर मात्रै आमा भइँदैन, सुन्दर संस्कार नदिएसम्म त्यो बच्चा भोलि समाजमा विकसित हुन सक्दैन, ऊ समाजमा चिनिन पनि सक्दैन, समाजमा उसले कुनै उच्च गौरव बनाउन सक्दैन। त्यसैले मनुष्यमा जति शुभ संस्कार छ त्यति नै समाजमा विकसित हुन्छ। पिता न सस्यात् जननी न सा स्यात्। ती आमा आमा होइनन् जसले जन्म दिएर आफ्ना सन्तानलाई ध्रुवजीले जसरी आफ्नी आमाले सुनीतिले ध्रुवजीलाई जस्तो संस्कार दिनुभएको थियो, ध्रुवजी कति महान हुनुभयो, आमा त त्यस्तै हुनुहुन्थ्यो, अनि ध्रुवजी किन महान नहुनु? प्रहलादजी किन त्यति महान हुनुभयो? प्रहलादजीको आमा नै त्यस्तो हुनुहुन्थ्यो, अनि ध्रुवजी किन महान हुनुहुन्न? प्रहलादजी किन महान हुनुहुन्न? सबैले आफ्ना सन्तानलाई ध्रुव प्रहलाद जस्तो बनाउनु छ भने बेलैदेखि शुभ संस्कार दिनुपर्छ। सानैदेखि राम्रो संस्कार नदिएसम्म कोही पनि सन्तान गतिला बन्दैनन्। संस्कारले गतिलो बन्छ। अहिले हाम्रो शिक्षा व्यवस्था यति विकृतिले भरिएको शिक्षा आयो, कुनै पनि सन्तानमा कसैमा कसलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरोको बिल्कुल एक रति पनि ज्ञान छैन। मातापितालाई कस्तो गर्नुपर्छ, कति आदर गर्नुपर्छ, कति सम्मान गर्नुपर्छ भन्ने कुरो पनि थाहा छैन। आमा भनेको के हो पनि थाहा छैन, बाउ भनेको के हो भने पनि थाहा छैन। अनि उसलाई बन्धु के हो थाहा छैन, दाइ के हो थाहा छैन, केही थाहा छैन। त्यस्तो किसिमको अब हाम्रो कस्तो थियो, अ भनेको अज्ञानी, अबाट सुरु हुन्थ्यो, अ भनेको अज्ञानी, क भनेको कलम, कलमबाट सुरु हुन्थ्यो, ज्ञ भने ज्ञानीबाट सुरु हुन्थ्यो। अब अहिले A for apple, J for zebra, एप्पलबाट सुरु गरौँ, जेब्रा गधामा लगाएर टुङ्ग्याइदिएछ, त्यो गधा भनेर निक्लिन्छन् मान्छे सबै। सबभन्दा मनुष्यलाई ज्ञानी बनाउने शिक्षा भनेको संस्कृत शिक्षा हो। यसको विषयमा म जोसँग पनि बहस गर्न तयार छु। संस्कृत नपढेको मनुष्य कुनै ठुलो सभा सम्मेलनमा गएर बोल्न पनि सक्दैन, त्यसले आकर्षक वाणी उसले राख्न पनि सक्दैन, समाजमा उसले त्यो किसिमको छवि र त्यो किसिमको प्रभाव बनाउन सक्दैन। त्यो हुनाले यहाँ बताइएको छ ती पिता मात्रै पिता हुन् जसले आफ्नो सन्तानलाई राम्रो बाटो देखाउँछन्। अब गधा बनाउने बाटो देखायो भने कसरी पिता भन्न सकिन्छ भन्नुहुन्छ भगवान ऋषभदेव आफ्ना छोराहरूलाई, गुरुर् न सस्यात् स्वजनो न सस्यात् पिता न सस्यात् जननी न सास्यात् दैवं न तस्यान् न पतिश्च सस्यान् न मोचयेद्य समुपेत मृत्युम। जन्म मृत्युको यो भयङ्कर चक्रबाट को मनुष्य कहिले मर्नुपर्छ कहिले जानुपर्छ कुनै पनि निश्चित ठेगाना छैन। अब मनुष्यलाई लाग्छ अहिले पनि धर्म गर्ने हो र यो उमेरमै, अहिले त के पछि बुढेसकाल लागेपछि 50 वर्ष 60 वर्ष कटेसी पो अनि यसो भागवत सुन्न जाने, गरुड पुराण सुन्ने, मन्दिर जाने, तीर्थ जाने, मान्छे यस्तो किसिमको धारणा बनेको छ समाजमा। अब 50 वर्ष कटिन्छ म ग्यारेन्टी के छ? कोही गर्भमै सकिएका छन्, कोही गर्भबाट आएर एक वर्ष पनि संसार नदेखिकन बच्चामै गएका छन्, कोही युवावस्थामा टेक्न नपाइकन गएका छन्, कोही 30 वर्षमा गएका छन्, कोही 50 वर्षमा गएका छन्। आर्यघाटमा गएर हेर्ने हो भने कुनै पनि चिता कहिल्यै खाली छैन। अब बाँच्ने मान्छेलाई चाहिँ लाग्छ म चाहिँ कहिल्यै पनि जानु पर्दैन होला। यही हो सबभन्दा संसारको मूर्खता। अहनि अहनि गच्छन्ति भूतानि यम मन्दिरं शेषास्थातुमिच्छन्ति किमाश्चर्यमतः परम। एउटा महाभारतमा यक्षका पानी खान भनेर जाँदाखेरि ती चार भाइलाई यक्षले समाप्त गर्दै अन्तिममा युधिष्ठिर जानुभयो। युधिष्ठिर गएपछि युधिष्ठिरलाई मैले सोधेको प्रश्नको उत्तर हजुरले दिनुभयो भने म हजुरका चारै भाइलाई बिउताइदिन्छु, नभए हजुरको पनि भाइहरूकै गति हुनेछ भनेर यक्षले भनेपछि उहाँ धेरै प्रश्नहरू सोधेको छ। त्यसमध्येमा एउटा प्रश्न के छ भने सबभन्दा आश्चर्य के हो यो संसारमा भनेर सोद्धाखेरि यसको उत्तर के दिनुहुन्छ युधिष्ठिरले? अहनि अहनि गच्छन्ति भूतानि यमम। प्रत्येक दिन मान्छे आर्यघाट गइरहेछ, मलामी पनि गइरहेछ, त्यहाँ जाँदा ओहो केही छैन जीवन भन्ने पनि आएको छ। तर फेरि आफूलाई के ठान्छ भने भोलि मेरो पनि गति यही हो, मेरो पनि हविगति यही हो, यसै गरी भोलि मैले चितामा सुत्नुपर्छ, चितामा जल्नुपर्छ भन्ने यो मनुष्यले याद गर्दैन। भोलि त्यो दिना मुखभरि आगो हालिदिँदाखेरि त्यतिखेर साथमा के जान्छ होला यसो सोच्दाखेरि। मर्दामा साथ जाने कुन कुन चिज हुन् सम्झती काम गर्दा। भोलि मुखभरि छोरोले आगो हालिदिँदाखेरि त्यतिखेर के हो आफ्नो साथमा जाने? केही राम नाम सत्य भन्छन् आर्यघाटमा पुगुन्जेलसम्म। राम नाम जप्या भए त सत्य हो, जप्या रहन्छ भने त त्यो पनि सत्य हुने कुरो भएन। अर्काले भनिदिने भयो। अरू अरू केहीको मलामी जाने मान्छे यसो राम नाम सत्य भन्दाखेरि पनि केही पवित्र होलान्, तर जाने मान्छेले साथमा लाने के?
त्यो कुरामा मनुष्य पुरै बेहोसी छन्। जाने कुरा के हो भन्ने कुरो विचार गर्न सक्, त्यो कुरो कहाँबाट जानिन्छ? सत्सङ्ग गर्नाले जानिन्छ। भगवानको कथामा बसेर कथा सुन्न थाल्यो भने यो कुरो जानिन्छ, नत्र भने गोविन्दाय नमो नमः भिरबाट खस्न लागेको गोरुलाई राम राम भन्न सकिन्छ, कसैले गएर काँध थाप्न सक्दैन। अब ऋषभ भगवान उपदेश गर्नुहुन्छ, ती आमा आमा होइनन्, त्यो भाग्य भाग्य होइन जसले मृत्युबाट बचाउने बाटो देखाउँछ। किन हाम्रो त यस्तो परम्परा हो, असतोमा सद्गमय, असत्यबाट सत्यतिर जाऊ, तमसोमा ज्योतिर्गमय, अँध्यारोबाट उज्यालोतिर जाऊ भन्ने हाम्रो संस्कृति हो। उज्यालोतिर जानु हाम्रो परम्परा हो। संसारमा भासिनु, संसारमा गाडिनु, आफ्नो सानो व्यवहारलाई के के र ठुलो सगरमाथा उचाले जस्तो ठानेर त्यहीँ रुमल्लिनु त्यो जीवन होइन। व्यवहार सबैले चलाउँछ, शङ्कराचार्यले पनि चलाउनु भयो व्यवहार, उहाँको पनि आमा हुनुहुन्थ्यो, सबै थियो संसार। भगवानका भक्तहरूले पनि व्यवहार चलाएका छन्, सबैले व्यवहार गरेका छन्। तर संसारमा आसक्त मनुष्यको हेर्नुपर्छ, व्यस्तता भन्छन् सबै, एकछिन फुर्सद छैन मलाई त केही गर्न यसो आउँ भनेको भन्छन्। अब काम के छ भन्दा त्यहाँनिर बसेर साथीसँग बसेर चिया होटलमा बसेर गफ चुट्ने काम छ, त्यो पनि कोही व्यस्तता हो। दैवं न तस्यान्न पतिश्च सस्यान्न मोचयेद्य समुपेत मृत्युम। समुपेत जो अगाडि आएको, मृत्यु अगाडि आउँदैछ सबैको अगाडि, त्यसको केही तयारी गरिएन भने भोलि हिसाब बुझाउन गाह्रो पर्छ। भोलि हिसाब बुझाउन गाह्रो पर्दाखेरि त्यतिखेर एकजना नारी हुनुहुँदो रहेछ, उहाँसँग 2 रुपियाँ पैसा रहेछ क्या त्यो समयमा, 2 रुपियाँ पैसा रहेछ। अनि एउटा व्यापारी अलि आर्थिक विषयमा अलिक टाठो बाठो व्यक्ति आएछन्, तपाईँसँग 2 रुपियाँ पैसा छ अरे मलाई ऋण दिनु न भनेछन्। अनि यो 2 रुपियाँले के गर्छु नि, अनि मलाई ब्याज कति दिनुहुन्छ भनेको, म महिनाको डबल बनाएर दिन्छु हजुरलाई भनेछन्। साँच्चै हो त? साँच्चै हो ल, म हजुरलाई डबल बनाएर दिन्छु, प्रत्येक महिनाको डबल दिन्छु भनेछन्। अनि उनलाई ती महिलाले, नारीले कागज गराइछिन्, प्रत्येक महिनामा डबल हुने गरी यो 2 रुपियाँ मैले उहाँलाई हस्तान्तरण गरेको छु, दिएको छु, यो शर्तमा मैले दिएको छु भनेर उनले सिग्नेचर पनि गराइन्। त्यो कागज उनले कता पट्याएर राखिन्। अब त्यो समय 25 वर्ष बितेछ, 25 वर्ष बितिसकेछ। 25 वर्षपछि फेरि कुनै समयमा त्यो दराज टकटक्याउँदा कागजपत्र पल्टाएर हेर्दा उनले त्यो एउटा कागज भेट्टाइन्, 25 वर्ष अगाडिको त्यो मान्छेले 2 रुपियाँ लगेको थियो, डबल बनाएर दिन्छु भनेको थियो। अब त 25 वर्ष बित्यो, अब त त्यसले मलाई कति दिनु पर्ला 2 नम्बरमा हिसाब गर्न थाल्यो। त्यो मान्छेलाई बोलाइन् पहिला, तपाईँले यो शर्तमा मेरो 2 रुपियाँ लानु भएको थियो हो कि होइन? हो। अनि त्यो 2 रुपियाँ तिर्नुपर्छ कि पर्दैन? पर्छ, हजुरको पैसा। अनि के प्रमाण छ भने त्यो 25 वर्ष पछाडि उसले प्रमाण खोज्ने भयो। प्रमाण यहाँ हेर्नु, यो कागज हजुरको सिग्नेचर छ, यो कागजमा हजुरले सही गर्नुभएको छ, यो शर्तमा हजुरले मबाट पैसा लानु भएको छ भनेपछि अब हिसाब गर्न सुरु भयो। पहिलो महिनाको 2 रुपियाँ, दोस्रो महिनाको 4 रुपियाँ, तेस्रो महिनामा 8 रुपियाँ, अब अर्को चौथो महिनामा 16 रुपियाँ। त्यो मान्छे झस्किन थाल्यो। अब 4 महिना पुरा 16 रुपियाँ भइसक्यो, त्यो जमानाको 16 रुपियाँ। अब 25 वर्षसम्म पुग्नु छ भनेपछि त त्यो 2 रुपियाँको डबल गर्दै जाँदाखेरि त उसले त हिसाब अब बुझाउन सक्ने उसँग क्षमता छैन, त्यो तिर्न सक्ने उसँग क्षमता छैन। त्यतिखेर ऊ कालो निलो भयो, अब के गर्ने? ठिक यही समस्या आउँछ मनुष्यलाई। भोलि यमराजले प्रतिज्ञा गरेर पठाएका थिए, यो यो काम गरेर आउनु, फेरि फर्केर नरकमा नआउनु अब भनेर उहाँबाट हामीलाई एउटा विशेष काम गर्नका लागि भगवानलाई पनि सम्झिनु, आफ्नो व्यवहार पनि गर्नु भनेर काम दिएर पठाएका थिए। हुन्छ हस् भनेर सही गर्न आएका छौँ। भोलि यमराजले फेरि खाता पल्टाएर हिसाब हेर्दाखेरि गोविन्दाय नमो नमः। त्यति बेला हिसाब बुझाउन सकिएन भने अनि त्यो समयको मनुष्यको हविगत के हुन्छ? फेरि मनुष्यलाई लाग्छ म त स्वतन्त्र छु, म कसैको अधीनमा छैन, ईश्वरले पनि मलाई देख्दैनन्, मलाई हेर्दैनन्। यो हामीले रामलाई नमानेर, हामीले कृष्णलाई नमानेर कृष्णको के बिग्रिन्छ, रामको के बिग्रिन्छ? हामीले सूर्यलाई पूजा नगरेर सूर्यको केही बिग्रिँदैन, रामको नि केही बिग्रिँदैन, तर हाम्रो चौपट भएर बिग्रिन्छ। त्यो हुनाले भगवानको सृष्टिमा भगवानको व्यवस्थामा कसैलाई पक्षपात हुँदैन। जे व्यवस्था छ त्यो सबैले भोग्नुपर्छ। आफ्नो आफ्नो कर्म अनुसारको गति सबैले भोग्नुपर्छ। यसमा नाइनास्ती गरेर पाइँदैन। अब आँखा नहुने मान्छेले सूर्य छैन भन्यो भने हामी किन पत्याउने? आँखा नदेख्ने मान्छेले बाहिर हेरेर ए सूर्य त रहन्छन् भन्छ, आँखा छैन उसको, अँध्यारो छ पुरै उसका लागि संसार। अब उसले के भन्छ भने सूर्य छैनन् भाइ, केही छैनन् भनो। आँखा हुने मान्छेले त हेर्छ नि मास्तिरपट्टि, कसरी छैनन् सूर्य। आँखा हुनेले पत्याउँदैन, आँखा नहुनेले भन्दैमा केही हुँदैन। मानौ 1 लाख मान्छे एकातिर छन्, आँखा नदेख्ने अन्धा छन्, उनीहरूको अगाडि एउटा शङ्ख ल्याएर हामीले राखिदिउँ अनि उनीहरूलाई सोधौँ यो शङ्ख कस्तो हुन्छ भनेर आँखा नदेख्नेलाई सोधौँ। अब उसले के भन्, 1 लाख मान्छेले के भन्यो भने शङ्ख कालो हुन्छ भने। 1 लाख मान्छे छन् त, उनीहरूले शङ्खलाई कालो हुन्छ भने। अब एउटा मान्छे मात्रै छ, आधा मात्रै आँखो देख्छ, एउटा आँखो मात्रै देख्छ, त्यो पनि राम्रोसँग देख्दैन। उसले के भन्यो भने शङ्ख सेतो हुन्छ भने। अब हामी कसको पछि लाग्ने? त्यो एउटा मान्छे आधा आँखो देख्नेले जुन आँखा शङ्ख सेतो हुन्छ भनेको छ उसको पछि लाग्ने कि 1 लाख आँखा नदेख्ने मान्छेले शङ्ख कालो हुन्छ भनेको छ भनेर त्यसको पछि लाग्ने? संसार यस्तै छ। यहाँ भगवान चिनाइदिने, भगवान देखाइदिने, धर्मको बाटो देखाइदिने मान्छे भनेको त्यस्तै अलिकति आँखो देख्ने, छोटै, उसले पनि थोरै देखाएको छ, थोरै आँखा देख्ने मान्छे कहिले कहिले समयले भेट आउँछ। अब उसको पछि लाग्ने कि 1 लाख मान्छे छन्, कसले देखाएको छ र स्वर्ग, कसले देखाएको छ र नरक, को गएर आयो र? मलाई त विश्वास लाग्दैन यस्तो कुरामा, मरेपछि डुमै राजा भन्ने जुन नेपाली उखान छ, अब त्यस्ताको पछि लाग्ने, त्यो छुट्याउने काम सबैको आफ्नै हो। आफ्नै बुद्धिले मनुष्य सुखी हुन्छ, आफ्नै बुद्धिले मनुष्य दुखी हुन्छ। त्यसैले बेलैमा राम्रो संस्कार पायो भने कोही पनि मान्छे गलत हुँदैन। यो ऋषभ भगवानको कुरा अत्यन्त सही छ। त्यसैले उहाँले भन्नुभयो, हे बाबु हो, यो जीवन दुरुपयोग नगर्नु, यो जीवन असाध्यै अनमोल छ, असाध्यै दुर्लभ छ। मनुष्य जीवन फेरि चाहेर यो जीवन प्राप्त गर्न सकिँदैन। फेरि इच्छा गरेर देवताहरू पनि चाहन्छन् मनुष्य शरीर प्राप्त गर्नका लागि, प्राप्त गर्न सक्दैनन् भनेर यसरी उहाँले सुन्दर उपदेश गर्नुभयो। त्यसपछि यी राजा ऋषभ भगवान उहाँले दिव्य गतिलाई प्राप्त गर्नुभयो। दैवं प्रिया कुलपति क्वच किङ्करो वः अस्तेव मङ्ग भगवान भजतां मुकुन्दो मुक्तिं ददाति करचित् मन भक्ति योगं राजन पतिर्गुरुलं भवतां यदूनां। हे भगवान, भगवानले, हे राजन, भगवानले सजिलैसँग बरु केही माग्न आफ्नो निरन्तर भजन पनि गरेको छ, सेवा उपासना आराधना गरेको छ भने त्यसले केही माग्यो भने भगवानले दिनुहुन्छ त्यसलाई चाँडै। हे भगवान सीताराम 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 जप्या छ, मेरो छोरोको भिसा लागोस्, मनमनले चाहिँ मेरो छोरोको सीताराम सीताराम सीताराम, मेरो छोरोको भिसा लागोस्, सीताराम सीताराम, राधेश्याम राधेश्याम, मेरो छोरोको भने यसरी कामना गरेर भगवानलाई भज्यो भने पनि बिस्तारै ढिलो चाँडो त्यो उसले इच्छा त्यो प्राप्ति गर्छ। तर हतपति भगवान भक्ति कसैलाई पनि दिनुहुन्न, किनभने भक्ति दिइसकेपछि भगवान पनि बाँधिनु पर्यो उसको पछाडि। भक्तले त भगवानलाई बाँधेर राख्छ, उसको कब्जामा जानु पर्यो, भगवानको स्वतन्त्रता पनि हनन हुने भयो। भगवानलाई जित्न कसैले पनि सक्दैनन्, भगवानलाई जित्न कसले सक्दैन, भक्तले चाहिँ जित्न सक्छन्। त्यसैले भगवान हतपत भक्ति कसैलाई पनि दिनुहुन्न। यसरी ऋषभ भगवानका परम पावन चरित्रहरू। अब ऋषभ भगवानको जेठो छोरो हुनुहुन्थ्यो भरत राजा, उहाँ ज्यादै भगवानको भक्त हुनुहुन्थ्यो। उहाँको विवाह विश्वरूपकी छोरी पञ्चजनीसँग उहाँको विवाह भयो। भरतजीको पञ्चजनी उहाँको पत्नीको नाम हो। अब उहाँले पृथ्वीको शासन गर्न थाल्नुभयो, धर्मपूर्वक यज्ञको अनुष्ठान गर्दै, भगवानको चिन्तन गर्दै, भगवानलाई भावना गर्दै उहाँले शासन गर्नुभयो। अब उहाँले यस्तो किसिमको प्रजाहरूलाई यसरी सन्तुष्ट गराउनुभयो, खुसी बनाउनुभयो। उहाँ अत्यन्त धार्मिक राजा हुनुभयो। उहाँको नामबाट नै यो भारतवर्ष भनेर चलो नाम, भारतवर्ष भन्ने उहाँको यो हाम्रो भारत, नेपाल, भारत, भुटान, श्रीलङ्का, यी सबै भारतवर्ष हुन्।
यो नाम उहाँकै नामबाट, भरत नामबाट भारत भन्ने नाम, भारतवर्ष भन्ने नाम रह्यो। अब उहाँले लामो समय शासन गर्नुभयो। त्यसपछि उहाँलाई वैराग्य आयो। अब अन्तिम समय हुन लाग्यो, अब भगवानको भजन गर्नुपर्छ भन्ने उहाँलाई बढी विचार आयो र त्यो समयमा उहाँले विचार गर्न थाल्नुभयो। अब भजन गर्नका लागि कहाँ जाने उपयुक्त ठाउँ विचार गर्नुभयो र नेपालको गण्डकीको तटमा पुलह आश्रममा उहाँले जाने विचार गर्नुभयो। आउनुभयो हाम्रै देशमा तपस्या गर्न। त्यसैले तपोभूमि हो, ज्ञानभूमि हो। ज्ञानका लागि तपस्या गर्नका लागि भारतमा शासन गरेका राजाहरू पनि यहाँ आउँथे। त्यति बेला यो यस्तो किसिमको पवित्र भूमि थियो, अहिले पनि छँदै नै छ पवित्र भूमि त। यत्र श्रमदा न्युवयतो नाभिभिर दिशैश्चक्रैश्चक्रनदी नाम सरित प्रवरा सर्वता पवित्री करोति। गण्डकीमा एकचोटि जसले जीवनमा स्नान गर्नु भएको छैन, अब यो भागवत सुनेपछि एकचोटि गण्डकीमा देवहाटमा गएर गर्नु भएको छैन भने अवश्य स्नान गर्नु। भरतजी उहाँ भारतदेखि आएर हाम्रो गण्डकीको तटमा आएर स्नान गर्नुभयो, तपस्या गर्नुभयो। चक्र नदी शालिग्राम पाउने विश्वमा एकमात्र शालिग्राम संसारमा जति जहाँ जहाँ लगे पनि पाइने हाम्रै देशमा हो। शालिग्राम नराखिकन भगवानको पूजा हुँदैनन्। त्यसैले शालिग्राम यति पवित्र छन्, जुन घरमा शालिग्रामको पूजा हुन्छन् त्यो घर तीर्थ हुन्छन्, त्यो घरमा आउने अतिथिहरू पनि पवित्र हुन्छन्, तीर्थ तुल्य हुन्छन्, मन्दिर समान हुन्छन् त्यो घर। यसरी शालग्राम पाइने नदी गण्डकीमा आएर उहाँले तपस्या गर्नुभयो हाम्रो भरतजीले। अब एक दिनको कुरा हो, तपस्या गर्दै गर्दै जाँदाखेरि उहाँको दृष्टि, अब उहाँ निरन्तर भगवानको पूजा सेवा गर्नुहुन्थ्यो, भजन गर्नुहुन्थ्यो, चित्त निरन्तर भगवानमा लगाइरहनु भएको थियो। एक दिनको कुरा हो, एउटा बघिनीले झम्टिएर आक्रमण गरेर एउटा हरिण, गर्भवती हरिण पानीमा परेको उहाँले देख्नुभयो। अनि त्यो बाघले लखेटिरहेको हुनाले लखेट्दै लखेट्दै आउँदाखेरि त्यो त्यहाँ त्यो नदीमा पर्नुभयो। त्यो हरिणी नदीमा परिन्। त्यो नदीमा परिसकेपछि त्यो गर्भ तुइयो। बेगले भाग्दाखेरि त्यो गर्भमा बच्चा थियो, त्यो बच्चा तुइयो र त्यो बच्चा चाहिँ जसो तसो यसो तैरेर पानीबाट त्यो पानीको छालले बेगले तारेर तैराइदियो, अलिकति यता ल्याइदियो। भरतजीले त्यो देख्नुभयो र बच्चालाई उहाँले समाउनु भयो। त्यो सुत्केरी वेदना भएको हुनाले आमा चाहिँ हरिणी चाहिँ बाँच्न सकिनन्, त्यही पानीमा उनको शरीर छुट्यो। हरिणजीको त्यो बच्चामा दृष्टि गयो, अब यी सानो हरिणको बच्चा, अब यिनलाई कसले लालन पालन गर्छ, कसले पोषण गर्छ भन्ने विचार उहाँको मनमा आयो। र उहाँको मनमा यस्तो विचार आइसकेपछि अब उहाँले विचार गर्नुभयो, म आफै पालन पोषण गर्छु। अहो बिचरा भन्नुहुन्छ भरतजी, अहो बत अयम हरिण कुणकः कृपया ईश्वर रथ चरण परिभ्रमण रहेन। यसरी ईश्वरको कृपाले यसको पिता भने पनि यसको माता भने पनि मै भएको छु अहिले भनेर त्यो बच्चालाई ल्याउनु भयो। अब खुवाउन पिलाउन थाल्नुभयो। त्यो हरिणको सानो सुन्दर बच्चा, त्यो राम्रो बच्चा माया लाग्न थाल्यो। आज पनि आफैले खुवाएको छ, भोलि पनि आफैले खुवाएको छ, भरे पनि खुवाएको छ, सँगै सुताएको छ, सँगै राखेको छ। गर्दाखेरि त उहाँको त्यो हरिणीको बच्चामा यति धेरै स्नेह भयो, यति धेरै प्रेम भयो, अब भगवान्लाई बिर्सिनुभयो, भगवान् साइड लाग्नुभयो। अब त्यो हरिणीको बच्चाले भगवान्को ठाउँ हरिणीको बच्चाले लियो। अनि हरिणीको बच्चाले त्यो स्थान लिइसकेपछि भरतजी बिर्सिनुभयो, म के का लागि यहाँ आएको थिएँ भन्ने कुरो पनि भुल्नुभयो। अब म त्यत्रो राज्य छोडेर यहाँ के गर्नका लागि यो भूमिमा म आएको थिएँ, सबै कुरा बिर्सिनुभयो। एउटा हरिणको मोहमा उहाँ फस्नुभयो। गोविन्द भगवानको नारायण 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 श्री हरि नारायण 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 श्री हरि नारायण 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 नारायण